हाम्रा विद्यार्थीमाथि भौतिक आक्रमणमा उत्रिएका भारतीय गुण्डाहरूलाई चाहिँ कारवाही होस्। हिटलर तन्त्र नै चलिरहेको, विद्यार्थी त्यहाँ मारिएको छ, त्यहाँ मर्न बाध्य बनाइएको छ, त्यसको कुरा उठ्दैन होइन। त्यहाँ विद्यार्थीहरूलाई कुटिएको छ, डिआई प्रयोग गरिएका छन्, गुन्डाहरू प्रयोग गरिएका छन्, भकाभक हानिएको छ, होस्टेल छोड भनेको छ, विश्वविद्यालय छोड, तिमीहरू भाग नेपाल जाऊ भनिएको छ। यो के हो? मोदी र ओलीको टकराव आफ्नो ठाउँमा छ, तर अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो मुद्दा उठाइन्छ। हेर्नुहोस्, जुन तरिकाले नेपाली विद्यार्थीमाथि भारतले दादागिरी गर्यो, भारतीय युनिभर्सिटीले, जुन केआईआईटी युनिभर्सिटीले, त्यो एकदम आपत्तिजनक र खेदजनक छ र होइन कुरा त्यतिमा रहेन क्या। जुन प्रकृति लम्साल त्यहाँ पढ्न जानुभएको छ, उहाँलाई पटक पटक मर्न बाध्य हुने गरी, अहिले त आत्महत्या भनिएको छ नि त, बाध्य हुने गरी हरास गरिएको छ।
हो।
अब हाम्रो विद्यार्थीहरू कसरी त्यहाँ फर्किने, कसरी त्यो होस्टेलमा बस्ने, उनीहरूको सुरक्षाको ग्यारेन्टी के हुन्छ, पैसा तिरेर पढिरहेछन्, फेरि साइकोलोजिकल्ली टर्चरको कुरा होला भोलि होइन। प्रशासनले चाहिँ उनीहरूलाई गर्ने व्यवहार, उनीहरूको एकाडेमिक अथवा शैक्षिक क्षेत्रमा पर्ने प्रभाव आदिका समग्र पाटाहरूको बारेमा चाहिँ राज्यले कसरी एनालाइसिस गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। नेपालभित्र भारतीय दूतावास कहाँ छ त्यो हामीलाई थाहा छ, कसका कसका कुन भारतीयहरूका यहाँ व्यापार छ, कति गाडी चल्छन्, कति भारतीयहरू नेपालमा बसिरहेका छन्, त्यो हामीलाई थाहा छ। तर हामीले चाहेको कुरा के हो भने दुई देशबिचको कूटनीतिक मर्यादा नबिग्रिने गरी कूटनीतिक तौरबाट समस्याको समाधान होस् भन्ने हामी खोजिरहेका छौँ। मानेन भने हाम्रो विद्यार्थीमाथि भएको अमानवीय व्यवहारको होइन प्रतिकार कसरी गर्नुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। सरकारले हामीले सकेनौँ भन्यो अथवा मोदी र ओली बिचको बिग्रिएको सम्बन्धले गर्दाखेरि हाम्रो विद्यार्थी त समस्यामा पर्नु भएन नि। स्टुडेन्टको पनि त इन्टरनेसनल रुल हुन्छ, ल हुन्छ, इन्टरनेसनल युनिभर्सिटीको ऱ्याङ्किङ हुन्छ, मापदण्ड हुन्छ, त्यसको क्राइटेरिया हुन्छ, त्यसको human right, student right, civil right, प्राध्यापक राइट हुन्छ, धेरै कुराहरू हुन्छ क्या होइन। यी सबै कुराहरूको खोजी तलासी हुन्छ। संसदले बोल्न पाउँदैन भने गरिब जनताको आवाज कहाँ सुनवाई हुन्छ? म हेरिरहेको थिएँ, हनुमानको कुरा उठिरहेको थियो होइन, हिटलरको कुरा उठिरहेको थियो, तर त्यो विद्यार्थीहरू चाहिँ त्यहाँ अल्पत्र पऱ्यो, कुरा उठाउन दिएको थिएन।
कुराहरू आयो नि त।
कुनै पत्रकारले प्रधानमन्त्रीलाई प्रश्न सोध्यो, प्रधानमन्त्री कुनै त्यस्तो क्यारिस्मेटिक पर्सनालिटिज बोकेको व्यक्ति होइन कि जसलाई प्रश्नै गर्न नसकियोस् होइन। अब प्रश्नको उत्तर दिने इमान्दारिता छैन, नैतिकता छैन, किन सोध्यो? अब उस क्राइटेरिया सिकाउ रे होइन, त्यो के भन्छन् त्यो यसको रुल सिकाउ रे, नीति सिकाउ, नियम सिकाउ, मापदण्ड सिकाउ होइन।
मापदण्ड के हो?
एउटा सामान्य सरकारका मान्छेलाई कसरी यहाँ के जी हजुरी गर्ने के यो श्री पाँचको जमाना हो र, राणा शासन हो र, हिटलरको युग हो र? प्रश्न सोध्यो नि त, त्यो रियालिटी कुरा हो, भ्रष्टाचारीलाई संरक्षण गरेर आएको छ सरकारले भन्ने प्रश्न सोध्न पाउँदैन। सरकार निरङ्कुशताको बाटोमा।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
दर्शक पनि यति बेला हामीसँग कुराकानीको लागि हुनुहुन्छ राष्ट्रवादी युवा हेमराज थापाजी हुनुहुन्छ। उहाँसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते हजुर, गुड।
र तपाईँहरू केही समय अगाडि मात्रै, केही घन्टा अगाडि मात्रै चाहिँ माइतीघर मण्डलामा प्रदर्शन पनि गर्नुभयो। भारतको उडिसामा भएको नेपाली युवती जुन मृत्यु भयो, जुन कलेजमा युनिभर्सिटीमा शंकास्पद मृत्यु भयो र त्यस पछाडि चाहिँ त्यो लगतै केही सङ्ख्यामा अथवा सयौँको सङ्ख्यामा नेपाली विद्यार्थीहरूलाई चाहिँ त्यो कलेजले चाहिँ आवाज उठाएको भन्दै चाहिँ बाहिर निकाल्यो अथवा त्यहाँबाट चाहिँ निकालेर चाहिँ कतै पठायो भन्ने कुराहरू पनि आयो। तपाईँहरूले पनि कार्यक्रम गर्नुभयो र त्यो सँगै अहिले चाहिँ केही क्षणमा कार्यक्रम सकिसके पछाडि चाहिँ अहिलेको अवस्थामा चाहिँ ती फर्काएका विद्यार्थीहरूलाई कि चाहिँ निकालिएका विद्यार्थीहरूलाई फेरि कलेजले फिर्ता बोलायो भन्ने कुराहरू छ होइन। अब फिर्ता बोलायो भन्दाखेरिमा चाहिँ अब एक हिसाबले घटनै चाहिँ लगभग सक्यो कि भन्ने खालको पनि मान्छेले आकलन गर्ने हो कि अथवा यो घटनालाई कसरी अगाडि बढ्छ, अलि यहाँले कसरी बुझ्नु भएको छ अहिलेसम्मको अवस्थामा?
होइन, यस्तो छ, कुनै पनि युनिभर्सिटीमा जब स्टुडेन्टहरू पढ्न जान्छ त्यो युनिभर्सिटीको रेस्पोन्सिबिलिटी, दायित्व अन्तर्गत पर्छ संसारभरि होइन। विद्यार्थी विद्यालय शान्तिको क्षेत्र अथवा विद्यार्थी मुभमेन्ट, विद्यार्थी आन्दोलन संसारभरि हुने गर्छ। नेपालमा पनि विद्यार्थीहरू छन्, भारतमा पनि छन्, संसारभरि छन्, इन्टर होइन कन्ट्री होइन आउटर कन्ट्री विद्यार्थीहरू जान्छन्। जुन तरिकाले नेपाली विद्यार्थीमाथि भारतले दादागिरी गर्यो, भारतीय युनिभर्सिटीले, जुन केआईआईटी युनिभर्सिटीले, त्यो एकदम आपत्तिजनक र खेदजनक छ र इन्टरनेसनल रूपमा त्यसको व्यापक विरोध पश्चात अहिले चाहिँ नेपाली विद्यार्थीहरूलाई युनिभर्सिटीमा फर्काइने, आउनुहोस् हाम्रो होस्टेलमा आउनुहोस् भनेर उसले युनिभर्सिटीले चाहिँ आफ्नो चाहिँ रिलिज गर्यो, स्टेटमेन्ट रिलिज गर्यो।
प्रेस विज्ञप्ति जारी गर्यो।
तर होइन कुरा त्यतिमा रहेन क्या। जुन प्रकृति लम्साल त्यहाँ पढ्न जानुभएको छ, उहाँलाई पटक पटक मर्न बाध्य हुने गरी, अहिले त आत्महत्या भनिएको छ नि त, बाध्य हुने गरी हरास गरिएको छ होइन।
हो।
अनि उहाँले विभिन्न कालखण्डमा 2-3 पटक चाहिँ इन्टरनेसनल डिपार्टमेन्टमा, युनिभर्सिटीको अन्तर्राष्ट्रिय विभाग हेर्ने डिपार्टमेन्टमा निवेदन दिनुभएको छ। युनिभर्सिटीले अप्लाई गरेको छैन अथवा सुनवाई गरेन र आज यो घटना घट्यो। अब सवाल कहाँनिर हो भने नेपालको सरकारले, हाम्रो सरकारले, हाम्रा एजुकेसनल इन्स्टिट्युसनहरूले, हाम्रो शिक्षा मन्त्रालयले, हाम्रो परराष्ट्र मन्त्रालयले, हाम्रा कूटनीतिज्ञहरूले चाहिँ कसरी डिल गर्छन् त? यद्यपि त्यो केटालाई जसले चाहिँ प्रकृति लम्साललाई टर्चर दिइरहेको थियो भन्ने छ, उसलाई पनि गिरफ्तार गर्यो भन्ने समाचारहरू आइरहेका छन्, होइन। अनि हाम्रो कूटनीति कहाँनिर चुक्छ, होइन, कसरी चुक्यो? यदि मिडियामा नआएको भए, तपाईँ हामी सबैजना नजागेको भए, आवाज नउठाएको भए के हुन्थ्यो त आज, होइन? कलेजको हाताभित्र सेक्युरिटीहरूको प्रयोग गर्दै, गुन्डाहरूको प्रयोग गर्दै हाम्रा विद्यार्थीहरूलाई कुटपिट गरेर, होइन, एडमिनिस्ट्रेसन सेक्टरका मान्छेहरू आएर थर्काएर एउटा नोट रिलिज गरेर तपाईँहरू विशेषतया विदेशका विद्यार्थीहरू कोष्टमा नेपाल लेखेर तपाईँहरू छोड्नुहोस् युनिभर्सिटी भनिएको छ क्या।
हो हो।
यो यी सबै विषयमाथि चाहिँ मिहिन तरिकाले चाहिँ अध्ययन गरिन र आवश्यक कारवाही गर्न चाहिँ आवश्यक छ।
ओके, यो अहिले जसरी एकजना विद्यार्थीको त मृत्यु भयो होइन, त्यसको कारण के होला भोलि आउला, तर जसरी नेपाली विद्यार्थीहरूलाई भारत भनौँ न, त्यो त देशको हिसाबले नै फरक देश भयो होइन, बाहिरी देशको हिसाबले नेपाली विद्यार्थीहरूलाई बाहिर चाहिँ खासै धेरै नेपालीलाई इज्जत छैन अथवा सुरक्षित छैन भन्ने पनि हो अथवा के हो, यसलाई कसरी बुझ्ने भन्नुहोस् त?
हो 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 होइन, उनीहरूले विभिन्न देशका विद्यार्थीहरू स्टडी गर्छन् संसारभरि, हाम्रो युनिभर्सिटीहरूमा पनि बाहिरबाट आइरहेको छन्, होइन, हाम्रो युनिभर्सिटीमा पढ्न आइरहेछन् नि विभिन्न क्षेत्रमा। तर हाम्रो सरकारलाई कसरी लिन्छ उनीहरू, थाहा थियो त उनीहरूलाई कि जब यस्तो भयो भने यो इन्टरनेसनल रिलेसनमा प्रब्लम आउँछ, मानवाधिकारको कुराहरू उठ्छ, सरकारको कुरा उठ्छ, कूटनीति तौरबाट कुरा उठ्छ, युनिभर्सिटी लेभलबाट कुरा उठ्छ, भारतीय शिक्षा मन्त्रालयमा कुरा उठ्छ भन्ने थाहा थियो नि त उनीहरूलाई।
हो,
थाहा नहुने भन्ने हुन्छ। युनिभर्सिटी चलाउने, विश्वविद्यालय चलाउने, विश्वविद्यालयको प्रशासन हेर्ने मान्छेहरूलाई चाहिँ के गर्दा हुन्छ के गर्दा हुँदैन भन्ने थाहा नहुने कुरै हुन्न। तर उनीहरूले जानाजान के गर्न सक्ने हो र, नेपाल न हो, होइन, नेपालको सरकार न हो भन्ने एङ्गलबाट उनीहरूले त्यो काम गरेको चाहिँ म देख्छु है।
हेपेको।
तसर्थ हाम्रो सरकारले एक्सन चाहिँ चालोस्, एक्सन चाल्नुपर्छ। उनीहरूले मिडियामा मैले अहिले भर्खर देखिरहेको छु, प्रधानमन्त्रीले परराष्ट्र मन्त्रीले के के बोलिरहेको, होइन, कूटनीतिक पहल भइरहेको छ भन्ने कुरा त उहाँहरूले गरिराख्नु भएको छ। अब हाम्रो विद्यार्थीहरू कसरी त्यहाँ फर्किने, कसरी त्यो होस्टेलमा बस्ने, उनीहरूको सुरक्षाको ग्यारेन्टी के हुन्छ, पैसा तिरेर पढिरहेछन्, फेरि साइकोलोजिकल्ली टर्चरको कुरा होला भोलि, होइन, प्रशासनले चाहिँ उनीहरूलाई गर्ने व्यवहार, उनीहरूको एकाडेमिक अथवा शैक्षिक क्षेत्रमा पर्ने प्रभाव आदिका समग्र पाटाहरूको बारेमा चाहिँ राज्यले कसरी एनालाइसिस गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
भनेको अहिलेको पछिल्लो समय, पछिल्लो केही घन्टामा चाहिँ युनिभर्सिटीले नेपालको सरकारदेखि अथवा भोलि चाहिँ विरोध आउला भनेर हिसाबले त्यो डरले चाहिँ विद्यार्थीहरूलाई फेरि फर्काएको हो त अथवा के हो त्यो?
अनि त्यो त उनीहरूले फर्काउनै पर्थ्यो, उनीहरूको युनिभर्सिटीको रेपुटेसनको सवाल पनि हुन्छ, दुई देश बिचको सम्बन्धको कुरा पनि हुन्छ, कहीँ पनि अहिले त वर्ल्डभरि, होइन, ग्लोबलाइजेसनमा संसारभरि विद्यार्थीहरू आफूले चाहेको कन्ट्रीमा पढ्न पाउने सम्बन्धन प्राप्तको कुरा हुन्छ, धेरै कुराहरू हुन्छ नि युनिभर्सिटी टु युनिभर्सिटी। भनेपछि उनीहरूले फिर्ता नलिएर त त्यो सुखै थिएन, होइन। व्यापक चाहिँ सामाजिक सञ्जालमा आक्रोशपूर्ण तरिकाले विरोध पनि भयो, प्रतिकार पनि भयो भनौँ न काठमाडौँमा, तपाईँ हामीले भन्यौँ।
हो।
तसर्थ अब सरकारले कसरी काउन्सेलिङ गर्छ त, हाम्रा विद्यार्थीहरूलाई त्यो युनिभर्सिटीमा कसरी रोक्छ अथवा नरोक्ने हो, नेपाल ल्याउने हो भने अहिलेसम्मको उनीहरूको शैक्षिक क्षति र आर्थिक क्षतिको हिसाब किताब कसरी गर्छ वा होइन, ब्याचुलर लेभलको अधिकांश भनौँ न यो उमेरको विद्यार्थीहरू छन्, 19, 20, 22, 21 वर्षको विद्यार्थीहरू छन्, उनीहरूलाई साइकोलोजिकल्ली मनोवैज्ञानिक रूपमा कसरी परामर्श गर्छ, कसरी त्यहाँ टिकिरहन मद्दत गर्छ, युनिभर्सिटीले के भूमिका खेल्छ, भारत सरकारले के गर्छ, भारत स्थित नेपाली दूतावासले कस्तो भूमिका खेल्छ, नेपालको शिक्षा क्षेत्रको होइन शैक्षिक मनोविज्ञान बुझेका मान्छेहरू त्यहाँ गएर उनीहरूलाई कसरी काउन्सिलिङ गर्छन् आदि धेरै कुराहरू चाहिँ छन्।
है, नेपाल सरकारले त्यो लेभलको चाहिँ भनौँ न त्यो खालको चाहिँ कदम चाल्ला के गर्न सक्छ?
चाल्नु पर्यो नि आफ्नो विद्यार्थी 1500
किनकि भारतसँग त फेरि पछिल्लो समय मोदी र चाहिँ ओली बिचको सम्बन्ध पनि कतै कतै टकराव छ भन्ने पनि सुन्नमा आउँछ, यसले कतिको प्रभाव पार्छ?
हो, त्यो मोदी र ओलीको टकराव, मोदी र ओलीको टकराव आफ्नो ठाउँमा छ, तर अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो मुद्दा उठाइन्छ। हेर्नुहोस्, हाम्रो सरकारले के गर्छ त्यो हामीलाई थाहा भएन, तर हामीले के गर्ने त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
होइन, ओली सरकारको कुरालाई मोदी सरकारले कतिको सुन्छ भन्ने कुराहरू।
तपाईँको मिडिया मार्फत सुन्नुहोस् न, तपाईँको मिडिया मार्फत हामी के भन्छौँ भने भारतमा जान सकिन्छ, नेपालको शैक्षिकविदहरूले, युनिभर्सिटी तौरका मान्छेहरूले जसले एजुकेसनल साइकोलोजीको रिसर्च गरिराख्नु भएको छ, होइन, जो काउन्सिलिङ गर्नुहुन्छ, जो परामर्श गर्नुहुन्छ, उहाँहरूले युनिभर्सिटी टु युनिभर्सिटी कम्युनिकेसन गरेर संवाद अगाडि बढाउनुपर्छ एउटा कुरा। यदि मानेन भने इन्टरनेसनल रूपमा चाहिँ कुरा उठाउनुपर्छ। त्यति भएन भने हामीले भनेका छौँ नेपालभित्र भारतीय दूतावास कहाँ छ त्यो हामीलाई थाहा छ, कसका कसका कुन भारतीयहरूका यहाँ व्यापार छ, कति गाडी चल्छन्, कति भारतीयहरू नेपालमा बसिरहेका छन्, त्यो हामीलाई थाहा छ। तर हामीले चाहेको कुरा के हो भने दुई देशबिचको कूटनीतिक मर्यादा नबिग्रिने गरी कूटनीतिक तौरबाट समस्याको समाधान होस् भन्ने हामी खोजिरहेका छौँ। मानेन भने हाम्रो विद्यार्थीमाथि भएको अमानवीय व्यवहारको होइन प्रतिकार कसरी गर्नुपर्छ भन्ने कुरामा हामी सचेत छौँ।
भनेको नेपाली युवाहरूले नेपालमै भए पनि त्यसको प्रतिकार गर्छन्। यदि सरकारले यदि हात छोड्यो।
होइन, हाम्रो विद्यार्थीमाथि अमानवीय व्यवहार भयो, सरकारले हामीले सकेनौँ भन्यो अथवा मोदी र ओली बिचको बिग्रिएको सम्बन्धले गर्दाखेरि हाम्रो विद्यार्थी त समस्यामा पर्नु भएन नि। स्टुडेन्टको पनि त इन्टरनेसनल रुल हुन्छ, ल हुन्छ, इन्टरनेसनल युनिभर्सिटीको ऱ्याङ्किङ हुन्छ, मापदण्ड हुन्छ, त्यसको क्राइटेरिया हुन्छ, त्यसको human right, student right, civil right, प्राध्यापक राइट हुन्छ, धेरै कुराहरू हुन्छ क्या होइन। यी सबै कुराहरूको खोजी तलासी हुन्छ।
आज यही विषयमा लिएर चाहिँ कतिपय सांसदहरूले संसद भवनमै आवाज उठाउन खोजे, संसदमा पनि बोल्न पाइएन भन्नेहरू कुराहरू पनि आयो होइन, यसलाई चाहिँ कसरी लिने भन्नुहोस् त?
संसद सरकारको छायामा पर्नु हुँदैन हेर्नुहोस् होइन। सरकार राज्यको तिनवटा अङ्ग छ नि, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका।
कार्यपालिका।
अहिले त पत्रकारितालाई चौथो अङ्ग मान्नुपर्छ भन्छन् कतिले, भन्छन् पनि होइन। सरकार छुट्टै कुरा हो, संसद छुट्टै कुरा हो। संसदमा जनताको कुरा उठाइने हो र त्यसमाथि डिस्कसन हुने हो, सरकारले आफ्नो काम गर्ने हो। तर सभामुख कस्तो हुनु भएन भने रुलिङ पार्टीको अथवा सरकार चलाउने पार्टीको चाहिँ यसम्यान जस्तो सभामुख हुनु भएन। कुनै व्यक्तिबाट समस्यामा परेको मान्छेले कुनै मेम्बर अफ पार्लियामेन्टलाई, कुनै सांसदलाई चाहिँ इन्फर्मेसन दियो, त्यो इन्फर्मेसन फ्लो हुनु पर्यो। संसदले सभामुखको थोरो सरकारलाई रुलिङ गर्ने हो नि, ए फलाना ठाउँमा यस्तो भयो है, एक्सन चाल्नुहोस् भन्ने हो नि। तर सांसदहरूले बोल्न नपाउने, तपाईँ हेरौँ त, संसदले बोल्न पाउँदैन भने गरिब जनताको आवाज कहाँ सुनवाई हुन्छ? म हेरिरहेको थिएँ, हनुमानको कुरा उठिरहेको थियो होइन, हिटलरको कुरा उठिरहेको थियो, तर सयौँ सयौँ विद्यार्थीहरू, त्यही त हो, सयौँ विद्यार्थीहरू चाहिँ त्यहाँ अल्पत्र पऱ्यो, कुरा उठाउन दिएको थिएन।
होइन, बन्देजकै कुराहरू पनि आयो नि, पत्रकारलाई प्रश्न सोधेकै भरले, प्रधानमन्त्री प्रश्न सोधेकै भरले चाहिँ बन्देज गर्ने पनि कुराहरू आयो नि त।
कुनै पत्रकारले प्रधानमन्त्रीलाई प्रश्न सोध्यो, प्रधानमन्त्री कुनै त्यस्तो क्यारिस्मेटिक पर्सनालिटिज बोकेको व्यक्ति होइन कि जसलाई प्रश्नै गर्न नसकियोस् होइन। अब प्रश्नको उत्तर दिने इमान्दारिता छैन, नैतिकता छैन, किन सोध्यो? अब उस क्राइटेरिया सिकाउ रे होइन, त्यो के भन्छन् त्यो यसको रुल सिकाउ रे, नीति सिकाउ, नियम सिकाउ, मापदण्ड सिकाउ होइन।
मापदण्ड के हो?
एउटा सामान्य सरकारका मान्छेलाई कसरी यहाँ के जी हजुरी गर्ने के यो श्रीमासको जमाना हो र, राणा शासन हो र, हिटलरको युग हो र? प्रश्न सोध्यो नि त, त्यो रियालिटी कुरा हो, भ्रष्टाचारीलाई संरक्षण गरेर आएको छ सरकारले भन्ने प्रश्न सोध्न पाउँदैन। प्रश्न सोध्न पाउँदैन भने के को प्रेस स्वतन्त्रता कुरा गरेर आएको त? ओलिज्मको कुरा गरौँ न त यहाँ। तसर्थ संसदमा चाहिँ पत्रकारले प्रश्न सोध्न पाउनु हुँदैन, कसैले क्वेसन गर्न पाउनु हुँदैन भन्ने विषयमा चाहिँ मजाले टाइम पाइरहेको थिए कुनै सांसदले है। यतापट्टि एउटा इन्टरनेसनल जगतमा इन्टरनेसनल न्युज बनिरहेको छ, इन्टरनेसनल प्रब्लम क्रिएसन भइरहेको छ, विद्यार्थीहरू बिचरा 18-20 वर्षका हाम्रा होइन एउटा वेल डेभलप्ड नभएका यङहरू चाहिँ अल्पत्र परिरहेछन्, त्यो प्रश्न उठिरहेको छैन, सवाल उठिरहेको छैन, सभामुखलाई जानकारी छैन, सरकारलाई जानकारी छैन, प्रश्न गर्न पाइरहेको छैन।
त्यो जवाफ त्यसले प्रश्नै गर्न पाएको छैन।
तसर्थ हो चाहिँ के त? पार्लियामेन्ट अथवा सांसद के हो त? सांसद कस्तो थलो हो त? के का निम्ति हो त होइन? त्यहाँ चाहिँ सरकारका मान्छेहरूले अहिले काङ्ग्रेस र एमालेको सरकार छ, हामीले जे चाह्यो त्यही हुनुपर्छ, हामीले जे सोच्यौँ त्यो हुनुपर्छ, हामीले जे बोल्न चाह्यौँ त्यो हुनुपर्छ भन्ने मनोविज्ञानबाट उनीहरूले
भनेको सत्ताको मोनोपोली भइरहेको भन्नु खोज्नुभएको यहाँले?
होइन त्यसलाई तोडिन्छ। यहाँ मैले तपाईँलाई अघि पनि भने, संसदलाई चाहिँ होइन, संसद भवन वा पार्लियामेन्टलाई चाहिँ अहिले के गराइएको छ भने सरकारको छायामा राख्न खोजिएको छ क्या। त्यो छुट्टै अर्गनाइजेसन हो, त्यहाँ इन्डिभिजुअल एउटा सांसदको पनि भ्यालु हुन्छ, त्यो फरक कुरा हो, सरकार फरक कुरा हो। तसर्थ यो कुरा यति पनि संसदीय व्यवस्थामा नेपालको संविधान अनुसार, नेपालको कानुन अनुसार, नियम अनुसार यति पनि नबुझ्ने सांसद हुने, यति पनि नबुझ्ने सभामुख हुने, यति पनि नबुझ्ने सरकार चलाउने मान्छे हुने हो भने अनि उनीहरूले के कानुनी राज्यको कुरा गर्नु, उनीहरूले व्यक्तिकेन्द्रित राज्य सत्ताको कुरा गरे भयो नि त भनेर हामीले पनि भन्न सक्छौँ, बुझ्न सक्छौँ। यहाँ हिटलर तन्त्र नै चलिरहेको जो पत्रकारले सोधिराख्नु भएको थियो नि, हेर्नुहोस् त, विद्यार्थी त्यहाँ मारिएको छ, त्यहाँ मर्न बाध्य बनाइएको छ, त्यसको कुरा उठ्दैन होइन। त्यहाँ विद्यार्थीहरूलाई कुटिएको छ, डिआई प्रयोग गरिएका छन्, गुन्डाहरू प्रयोग गरिएका छन्, भकाभक हानिएको छ, होस्टेल छोड भनेको छ, विश्वविद्यालय छोड, तिमीहरू भाग नेपाल जाऊ भनिएको छ। यो के हो? कूटनीतिक रूपमा चाहिँ प्रश्न उठाउनुहोस् तपाईँहरू, दूतावासलाई प्रश्न लेख्नुहोस्, इन्डियन दूतावास अथवा नेपाल दूतावासलाई, परराष्ट्र मन्त्रालय, शिक्षा मन्त्रालय, प्रधानमन्त्री लेभलबाट टक गर्नुहोस्।
भनिदिनका निम्ति कसैले टाइम माग्दाखेरि टाइम छैन। यहाँ चाहिँ आफ्ना दुखेसा मलाई प्रश्न सोध्यो, किन सोध्यो,
होइन, प्रधानमन्त्रीलाई हिटलर भन्ने हो कहाँ, त्यस्तो पनि प्रश्न सोध्ने हो। कतिमा कम्तीमा प्रधानमन्त्री जस्तो मान्छेलाई त अलिकति केही सोच्नुपर्ने होला नि त, केही विशेष गर्नुपर्ने होला नि भन्ने आशय देखियो क्या।
के चाहिँ भन्नुपर्ने, भगवान् भन्नुपर्ने हो र उहाँलाई? अनि उहाँ हाम्रो भगवान् हो, उहाँ हाम्रो अन्नदाता हो। ओली प्रधानमन्त्री भनेको प्रधानमन्त्रीको होइन हामीलाई आशीर्वाद छ, उहाँले गर्दा नै यहाँ रुख बोट बिरुवाले अक्सिजन दिन्छ, यस्तो भन्नुपर्ने हो र? जे हो त्यो भन्ने हो नि त, जे हो त्यो भन्ने हो। उहाँले अङ्क विधेयक ल्याउन लाग्नु भएको छ त, यो बोल्न नपाउने विधेयक थाहा छ त हामीलाई राम्रोसँग। तपाईँहरू जस्तो इन्डिभिजुअल इन्डिपेन्डेन्टली ग्रोथ भइरहेको सामाजिक सञ्जाललाई मिडियामा रूपान्तरण गर्न खोजिरहेको यङ मिडियाकर्मीहरूमाथि पनि प्रहार गर्ने गरी उनीहरूले विधेयक ल्याउन लाग्नु भएको छ त, हामीलाई थाहा छैन त्यो कुरा। तसर्थ सरकार निरङ्कुशताको बाटोमा अगाडि हिँडेको छ, यसको विरुद्धमा प्रतिकार हुन आवश्यक छ र हामी अब कहिले त्यो राष्ट्रिय सभाबाट तल संसदमा टेबुलेसन हुन आउँछ, हामी ठुलो चाहिँ विरोध प्रदर्शन गर्छौँ।
ओके, अब यो भारतकै विषयमा जाउँ अन्तिम अन्तिममा। जसरी अब अहिलेलाई त एक हिसाबले केही समस्या टरेको हो कि भन्ने देखिन्छ, किनकि यद्यपि 200 जना 300 जना जति पनि विद्यार्थीहरू चाहिँ कलेज छोडेर बाहिर जानु परेको थियो, ती विद्यार्थीहरू फर्किएको अवस्था छ।
हो,
अब घटनाले कसरी मोड लिन्छ अथवा घटनामा कस्तो खालको रूप आउँछ अथवा नेपालले अथवा युवा सङ्गठन विशेष गरी तपाईँहरूले चाहिँ कसरी अगाडि बढ्नुहुन्छ भन्ने पनि यहाँनिर प्रश्न चिन्ह खडा भएको छ।
फर्किँदैछन्, कोही हो,
तपाईँहरूले त अघि भन्नुभएको थियो यदि सरकारले सुनेन भने हामी भारतीय एम्बेसीसम्म घेराउ गर्छौँ अथवा अन्तर्राष्ट्रिय लेभलमा पनि हामी पहल कदमी हुनसक्छ भन्नुभएको छ। के हुन्छ भन्नुहोस् त?
हामीले ठ्याक्कै त्यही हो। हेर्नुहोस्, हामीले के भनेका छौँ भने अहिले विद्यार्थीलाई होस्टेल फर्किनुहोस्, नेपाली विद्यार्थीलाई राखेर होस्टेलमा राखेर पढाइ सञ्चालन गर्नेछौँ भनेर उसले आफ्नो युनिभर्सिटीको लेटर हेडमा नोटिस रिलिज गरेको देखिन्छ, प्रकाशित गरेको देखिन्छ। त्यतिले मात्रै पुग्दैन कि अब कसरी पढ्ने त? त्यहाँ प्रशासन चलाउनेसँग कन्ट्राडिक्सनरी तपाईँको चाहिँ विवाद भएको छ, हाम्रा विद्यार्थीहरूमाथि बल प्रयोग भएको छ, हाम्रा विद्यार्थीहरूमाथि आक्रमण भएको छ, साइकोलोजिकल्ली टर्चर दिएको छ, मान्छे मारेको छ। यी सबै कुराहरूलाई एकमुष्ट रूपमा कसरी सम्बोधन गर्ने? नेपाल सरकारले आफ्ना दूतहरू छिटोभन्दा छिटो युनिभर्सिटीमा पठाउनु पर्यो। उहाँहरू सक्नुहुन्न भने हामी पठाउँछौँ। इन्डियामा हाम्रो मान्छेहरू छन् नि त, धेरै नेपालीहरू छन् क्या त्यहाँ, होइन? अनि त्यो कुराको सुनवाई हुँदैन। हाम्रो विद्यार्थीलाई शान्तिपूर्वक तरिकाले एउटा गुड इन्भाइरोमेन्टमा, गुड वातावरणमा, पिसफुल युनिभर्सिटीको चाहिँ इन्भाइरोमेन्टमा पढ्ने वातावरणको निर्माण हुन्न भने हामीले के एक्सन लिनुपर्छ? हामीले अघि पनि भन्यौँ, हामीलाई थाहा छ, नक्सा छ नि हाम्रो त, इन्डियन राजदूतावासको नक्सा हामीसँग छ नि, कहाँनिर छ, कोही गर्नुपर्छ होइन? कति चाहिँ यहाँ चलिरहेका छन् त उनीहरूको व्यापार व्यवसाय। हामी भारतमा मात्रै गएको छैनौँ नि, ओपन खुला सिमाना छ, भारतीय नागरिकहरू नेपालमा पनि हुनुहुन्छ। यो दुई देश बिचको धेरै लामो समय, सुन्नुहोस् न, त्यही त मैले के भन्दैछु, दुई देश बिचको धेरै लामो समयको मान्छे मान्छे बिचको सौहार्दतापूर्ण वातावरणबाट, भाइचारा सम्बन्धबाट चाहिँ हामी गुज्रिरहेका छौँ।
होइन, त्यसो गर्न फेरि द्वन्द्व तर्किँदैन फेरि त्यसले गर्दा।
हामी त्यो बिगार्न चाहँदैनौँ। सरकारसँग, सरकार चलाउनेसँग, नेपालको सरकारसँग हाम्रो असहमति होला, भारतीय जनताको पनि भारतीय सरकारसँग असहमति होला है, हुनसक्छ। हामी सम्बन्ध बिगार्न चाहँदैनौँ। तर हाम्रा युवाहरूमाथि आक्रमण भइराख्ने हो भने त हामीले पनि त सोच्नुपर्ने त हुन्छ नि त। हाम्रा युवा,
भनेको भारतको विरुद्धमा युवा, नेपाली युवाहरू चाहिँ लडाइँ गर्न अथवा जे गर्न पनि तयार छ भन्ने हो त्यसो भए के हो?
तपाईँले हिजो पटक पटक मुभीहरू रोक्ने कुरादेखि लिएर त्योभन्दा पहिला होइन नेपाल मन पर्दैन भन्ने काण्डहरूसम्म के के भइरहेको थियो, तपाईँहरू पनि जानकार हुनुहुन्छ, हामी पनि जानकार छौँ। तसर्थ हामी त्यो चाहँदैनौँ। शान्तिपूर्वक तरिकाले कूटनैतिक तौरबाट G2G, सरकार टु सरकार, युनिभर्सिटी टु युनिभर्सिटी संवाद होस्। प्रकृति लम्साललाई मर्न बाध्य पार्ने अथवा मारिने के हो त्यो छानबिन होस् र त्यो मान्छेलाई कारबाही होस्। हाम्रा विद्यार्थीमाथि भौतिक आक्रमणमा उत्रिएका भारतीय गुण्डाहरूलाई चाहिँ कारबाही होस्। त्यति भइसक्यो भने नेक्स्ट लेभलमा उनीहरूलाई कसरी काउन्सिलिङ गर्ने, कसरी परामर्श दिने, कसरी चाहिँ पिसफुल इन्भाइरोमेन्टमा फेरि पढ्नका निम्ति चाहिँ वातावरण क्रिएसन गर्ने, त्यस्ता किसिमका होइन साइकोलोजिकल्ली मनोवैज्ञानिक परामर्श दिने व्यक्तिहरूलाई पनि सरकारले त्यो युनिभर्सिटीमा केही दिन राखेर पठाएर 2-4 दिन।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवान्ले दिएको वरदान हो भन्छु कि मैले। भगवान्ले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।